एम्बिसन गुरुले तपाईहरुलाई चाहिँ 2083 को नयाँ वर्ष अथवा नयाँ वर्ष सुरु भएसँगै तपाईहरुलाई चाहिँ नयाँ अफर एकदमै 30% डिस्काउन्ट अफर सहित नयाँ कक्षा सुरु गरेको छ र हामी कन्टेन्ट बेसमै रहेर छलफल गर्छौँ। थोरै मैले तपाईलाई जानकारी दिएँ। खरिदार, नासु, अधिकृत, प्रास, बिनी लगायत शिक्षक सेवाको तयारी गरिरहनुभएका आधारभूत तह, माध्यमिक तह लगायत चाहिँ विभिन्न तहको तयारी गरिरहनु भएको छ लोकसेवा आयोगतर्फ, शिक्षक सेवा आयोगतर्फ भने तपाईहरुलाई चाहिँ एम्बिसन गुरुले नयाँ वर्ष अथवा चाहिँ न्यू इयर स्पेसल अफर सहित तपाईहरुको मिसन लोकसेवा 2083 मा जसरी पनि तपाईहरुको जुन स्थायी हुने सपना जुन छ त्यो पुरा गर्ने उद्देश्यका साथ र तपाईहरुको चाहिँ एउटा सहकार्यसहित एम्बिसन गुरुले हैन त्यो तपाईहरुको जुन यात्रालाई सहजीकरण गर्नका लागि एम्बिसन गुरुले चाहिँ ग्रान्ड ओरिएन्टेसन क्लासहरू पनि कन्टिन्यू रूपमा गरिरहेको छ। योभन्दा अगाडि पनि आइक्यूको, रिटर्नको लगायतका विभिन्न ओरिएन्टेसन क्लासहरूमा तपाईँहरू सहभागी जनाउनु भयो नै होला र कतिपय साथीहरू त अब रेगुलर क्लासमा जोइन गर्नु पनि भएको छ हैन। र यसका अतिरिक्त खरिदार, नासु हैन, अनि मैले अघि पनि भने शाखा अधिकृत, प्रास, बिनी लगायत शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने तपाईहरुको न्यू इयर स्पेसल अफर सहित 30% अफ, विभिन्न कोर्सहरूमा 30% अफ छ। अहिले यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु, कति कति फी छ भन्ने कुरा र कसरी एडमिसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी दिने नै छु। अहिलेका लागि चाहिँ हामी केही कन्टेन्टमा नै रहेर तपाईँहरूलाई मैले सहजीकरण गर्छु। अब अन्य पाठ्यक्रमको कुराहरू, अन्य कुराहरू अब सरहरूले भनि नै रहनु भएको छ तपाईँहरूलाई के के पढ्नुपर्छ, के के विषयवस्तु छ भन्ने कुरा। र हामी रेगुलर क्लासमा तपाईँहरू चाहिँ मसँग जोडिसकेपछि अथवा हाम्रो टिममा जोडिसकेपछि एम्बिसन गुरुमा मैले जिकेको सहजीकरण गर्ने हो तपाईँहरूलाई र अन्य आइक्यूको, रिटर्नको अन्य खण्डहरूको सरहरूको चाहिँ एक्सपर्ट सरहरू हुनुहुन्छ है होइन, त्यो कुरा पनि तपाईँलाई विभिन्न योभन्दा अघिल्लो क्लासहरूमा ओरिएन्टेसन सरहरूले गर्नु नै भएको छ। र अहिलेका लागि चाहिँ मैले तपाईँलाई कि जिके विषयवस्तुमा नै रहेर चाहिँ सहजीकरण गर्नेछु है त। ल ठिक छ, ओके। र आज हामी साथीहरू नेपालको चाहिँ भूगोल अन्तर्गत धरातलीय स्वरूपको कुरा गरेको हुन्छ, त्यसको स्ट्रक्चर कस्तो छ, धेरैजना साथीलाई गाह्रो लाग्ने यो धरातलीय स्वरूपको होइन, त्यो कुराहरू तपाईँहरूलाई मैले सहजीकरण गर्नेछु। ल लेख्नुहोस् त, नेपालको भूगोल अन्तर्गत है, नेपालको भूगोल, जियोग्राफी अफ नेपाल, नेपालको भूगोल अन्तर्गत, नेपाल अन्तर्गत एकदमै महत्त्वपूर्ण तपाईँलाई रिटर्नमा पनि काम लाग्ने टपिक नेपालको धरातलीय स्वरूप अथवा चाहिँ भौगोलिक विभाजन है, नेपालको धरातलीय विभाजन, नेपालको धरातलीय स्वरूप, धरातलीय स्वरूप र विभाजन, स्वरूप र विभाजन भनेर एकदमै महत्त्वपूर्ण टपिक हो। र नेपालको चाहिँ धरातलीय स्वरूपको स्ट्रक्चर कस्तो छ र यसको विभाजन कस्तो छ भन्ने लगायतका कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ आजको सेसनमा छलफल गर्नेछु। के छ आवाज सुनिन्छ नि है? ल केही साथीहरूलाई कन्फ्युज भयो भने च्याट पनि गर्नुहोला। ल ओके, नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। हामी लाइभमा पनि छौँ है, हामी लाइभमा पनि छौँ। केही साथीहरूलाई कन्फ्युज भयो भने च्याट पनि गर्नुहोला। एकदमै महत्त्वपूर्ण विषय, लाइभमा भएको साथीहरूले चाहिँ ऊ पनि गर्नुहोस्, सेयर गरेर सुरक्षित पनि राख्नुहोस्। ल हेर्नुहोस्, नेपालको धरातलीय स्वरूप र विभाजन भनेको छ। नेपालको धरातलीय स्वरूपको विभाजन अथवा स्वरूप भनेको चाहिँ उचाइका आधारमा विभाजन गरिएको छ। समुद्र सतह सी लेभलदेखि यतिसम्मको उचाइसम्मको तराई, त्यसपछिको पहाड, त्यसपछिको तराई भनेर चाहिँ गरिएको छ। अथवा नेपालको धरातलीय स्वरूपको आधार अथवा विभाजनको आधार भनेको के छ त? उचाइको आधारमा विभाजन गरिएको छ। अनि यसै गरी भूगोल पढ्दै गर्दाखेरि तपाईँले दुईवटा कुराहरू सधैँ याद गर्नै पर्छ। एउटा राजनैतिक विभाजन, अर्को भनेको भौगोलिक अथवा धरातलीय स्वरूपको आधारमा विभाजन। मैले सधैँ साथीहरूलाई भन्छु, यो दुईटा कुराहरू चाहिँ तपाईँहरूले एउटैमा बुझ्ने होइन, यो कन्सेप्टै फरक हो कि तपाईँहरूलाई धरातलीय स्वरूपको आधारमा विभाजन भन्नु र राजनैतिक विभाजन भन्नु फरक कुरा हो। राजनैतिक विभाजन भनेको चाहिँ के हो भने जस्तै तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू अथवा शासकहरूले शासनको दौरानमा कुनै चाहिँ आफ्नो सेवा प्रवाह गर्नका लागि अथवा शासन सञ्चालन गर्नका लागि राज्यलाई विभिन्न इकाइहरूमा विभाजन गरेका हुन्छन्, त्यसलाई राजनैतिक विभाजन भनिन्छ। त्यो सधैँ एउटै हुन्छ भन्ने हुँदैन। राजनीतिक विभाजन जस्तै इक्जाम्पलको लागि हिजो लामो समयसम्म 5वटा विकास क्षेत्रको हामीले अभ्यास गऱ्यौँ। अहिले हामीसँग सङ्घीयता आत्मसात गरेसँगै नेपालको संविधान जारी भएसँगै अहिले हामीसँग के छ त 7वटा प्रदेश छ, अनि यसै गरी 77वटा जिल्ला छ, 753वटा स्थानीय तह छ। त्यो राजनीतिक विभाजन हो साथीहरू, सधैँ त्यही भइरहन्छ भन्ने हुँदैन। भोलि चाहिँ 7वटा प्रदेशको चाहिँ संरचना फेरबदल पनि हुनसक्छ, सधैँ 77वटै जिल्ला छन् भन्ने पनि हुँदैन, होइन? अनि यसै गरेर चाहिँ सधैँ 753वटै स्थानीय तह हुन्छ भन्ने हुँदैन, होइन? त्यो मर्ज पनि हुनसक्छ, थप पनि हुनसक्छ, बढ्न पनि सक्छ। हो, त्यो विभाजनलाई हामी राजनैतिक विभाजन भन्छौँ। त्यसमा हामीले छुट्टै मैले तपाईँलाई अर्को क्लासमा राजनैतिक विभाजनको कन्सेप्ट पढाउने नै छु। र अर्को भनेको धरातलीय स्वरूपको आधारमा विभाजन अथवा भौगोलिक विभाजन, जस्तै हिमाल पहाड तराई। हिमाल पहाड तराई भनेको हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुन्छ, हो कि होइन? आज चाहिँ फरक हुने, भोलि फरक हुने हुन्छ त? सधैँ हिमाल पहाड तराई भनेको सधैँ एउटै भइरहन्छ। सोलुखुम्बु सरेर चाहिँ तराईमा आउँदैन नि त, चितवन सरेर हिमालमा जान्छ त जाँदैन। हो, त्यो हिमाल पहाड तराईको स्ट्रक्चर भनेको सधैँ एउटै हुन्छ भनेको। ल लेख्नुहोस् त, नेपालको धरातलीय स्वरूपको विभाजनको आधार, नेपालको धरातलीय स्वरूपको विभाजनको आधार के हो त? उचाइ हो भन्ने कुरा बुझ्नु पर्यो है। उचाइ हो, उचाइ हो है, उचाइ हो। नेपालको चाहिँ धरातलीय स्वरूपको विभाजनको आधार भनेको चाहिँ उचाइ हो। अब यसमा तपाईँलाई मैले एउटा फिगर सहित नै बुझाउने प्रयास गर्छु। हेर्नुहोस् त, विभाजनको आधार भनेको चाहिँ उचाइ हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि एउटा फिगर बनाउनुहोस् है, यो कतै पनि बुकहरूमा छैन, तपाईँहरूलाई चाहिँ राम्रोसँग यो फिगर बुझ्नुभयो भने हिमाल पहाड तराईको चाहिँ स्ट्रक्चर बुझिहाल्नुहुन्छ। ल एउटा चाहिँ साथीहरूले फिगर बनाउनुहोस् है, जस्ताको तस्तै। ल हेर्नुहोस्, नेपालको चाहिँ धरातलीय स्वरूपको अवस्था के छ त? यो भनेको चाहिँ सी लेभल हो। सी लेभल भनेको समुद्र सतह, समुद्र सतह, सी लेभल भनेको चाहिँ समुद्र सतह। समुद्र सतहदेखि 59 मिटर, समुद्र सतहदेखि अथवा सी लेभलदेखि 59 मिटरदेखि 8848.86 मिटर उचाइसम्म चाहिँ नेपाल छ। हेर्नुहोस् त, सी लेभलदेखि 59 मिटरदेखि 8848.86 मिटरसम्म के छ? नेपाल छ। अनि त्यसै गरेर चाहिँ साथीहरूले यसरी तिनवटा डट बनाउनु, हेर्नुहोस् है, तिनवटा, एउटा डट, अनि त्यसै गरेर चाहिँ अर्को यो दोस्रो डट, अनि त्यस्तै गरेर चाहिँ अर्को यो डट, यो तेस्रो डट। अब यहाँ चाहिँ साथीहरूले 610 मिटर भनेर लेख्नु पर्यो, अनि यहाँ चाहिँ 3000 मिटर भनेर लेख्नु पर्यो। हेर्नुहोस् त, नेपालको चाहिँ धरातलीय स्वरूपको आधार केलाई मानिएको रहेछ? विभाजनको आधार उचाइ। भन्न खोजेको चाहिँ अब के भयो भने 59 मिटरदेखि 610 मिटर उचाइसम्मको यो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? तराई भनेर भन्छौँ। यो भनेको तराई हो। 610 मिटरदेखि 3000 मिटरसम्मको लागि चाहिँ हामी यो क्षेत्रलाई के भन्छौँ? पहाड भनेर भन्छौँ। र 3000 मिटरदेखि लगेर 8848 दशमलव यो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? हिमाल भनेर भन्छौँ। हेर्नुहोस् त, हिमाल पहाड तराई, नेपालको धरातलीय स्वरूपको विभाजन यसरी हिमाल पहाड तराईमा विभाजन गरिएको छ, जस अन्तर्गत चाहिँ 59 मिटरदेखि 610 मिटर, 610 मिटरदेखि 3000 मिटर र 3000 मिटरदेखि 8848.86 मिटर। यसरी चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा यो हिमाल पहाड तराई यो बुझ्नु पर्यो। त्यसपछि मैले यहाँ विभिन्न क्षेत्रहरूको नाम लेखिदिन्छु। जस्तै अब यो सबभन्दा दक्षिणको रहेको जो भिरालो क्षेत्र, यसलाई चाहिँ हामी खास तराई भन्छौँ। खास तराई भनेर लेख्नुहोस्, खास तराई।
अनि यसै गरेर चाहिँ यो भनेको चाहिँ भाबर क्षेत्र हो, भाबर क्षेत्र भनेर बुझ्नु पर्यो। अनि भाबर क्षेत्र भन्दा पनि यो माथि उठेको यसलाई चाहिँ हामी चुरे क्षेत्र भन्छौँ, चुरे क्षेत्र भन्छौँ। र चुरे काटेर पाल्नपट्टि गयो भने यो जुन सम्म भूभाग छ, यो सम्म भूभागलाई चाहिँ भित्री मधेस भनेर भन्छ, भित्री मधेस है, भित्री मधेस भनेर भन्छ। र भित्री मधेसदेखि यो जुन माथि उठेको यो भूभाग छ, यो भूभागलाई चाहिँ हामी के भन्छौँ? महाभारत पर्वत भन्छौँ, महाभारत पर्वत भन्छौँ। अनि महाभारत पर्वत काटेर पाल्नपट्टि गयो भने यो जुन सम्म परेको जुन पहाडी क्षेत्र छ, यसलाई चाहिँ हामी मध्यभूमि भन्छौँ, मध्यभूमि क्षेत्र है, मध्यभूमि क्षेत्र भन्छौँ। अनि त्यसै गरी यो माथि उठेको जुन छ यसलाई चाहिँ हामी मुख्य हिमालय भन्छौँ, मुख्य हिमालय भन्छौँ। अनि मुख्य हिमालय काटेर पाल्नपट्टि गयो भने दुईवटा स्थान आउँछ। एउटा यो जुन सम्म परेको यो भूभाग भनेको चाहिँ समानान्तर हुने गरी रहेको क्षेत्र छ, यसलाई चाहिँ हामी भित्री हिमाल भन्छौँ है, भित्री हिमाल भन्छौँ। र अर्को सीमामा रहेको सबैभन्दा चाहिँ उत्तरको क्षेत्र, यसलाई चाहिँ हामी सीमान्त हिमाल भन्छौँ है, सीमान्त हिमाल भनेर भन्छौँ। हेर्नुहोस् है, सीमान्त हिमाल भनेर भन्छौँ। अब नेपालको जुन स्ट्रक्चर छ, हिमाल पहाड तराईका आधारमा हिमाल पनि तीन भागमा विभाजन भएको छ, पहाड पनि तीन भागमा विभाजन भएको छ र तराई पनि तीन भागमा नै विभाजन भएको छ, त्यो तपाईँलाई थाहा छ हो। अब जस्तै तपाईँले यो डटदेखि यो डटसम्म हेर्नुहोस् त, यो 59 मिटरदेखि लगेर 610 मिटरको यो डटदेखि यो डटसम्म हेर्नुहोस् त, तिनवटा भूभाग आउँछन्। त्यो तिनवटा भूभागहरू के के आउँछन् भने हेर्नुहोस् है, त्यो तिनवटा भूभाग भनेको चाहिँ के के आउँछ भने एउटा खास तराई आउँछ, अर्को भाबर क्षेत्र आउँछ, अर्को यो डटभित्र भित्री मधेस पर्छ। हेर्नुहोस् त, खास तराई, भाबर क्षेत्र र भित्री मधेस भनेको तराई हो। अनि अब यो डटदेखि लगेर यो डटसम्म हेर्नुहोस्, यो डटदेखि यो डटसम्म तिनवटा आउँछन्, एउटा चुरे आउँछ, एउटा महाभारत आउँछ, अर्को मध्यभूमि आउँछ। यो चुरे, महाभारत र मध्यभूमिलाई चाहिँ हामी के भन्दो रहेछौँ? पहाड भन्दो रहेछौँ। अर्को यो डटदेखि यो डटसम्म हेर्नुहोस् त, एउटा मुख्य हिमाल आउँछ, अर्को भित्री हिमाल आउँछ, अर्को सीमान्त हिमाल आउँछ। मुख्य, भित्री र सीमान्त भनेको हिमालका चाहिँ तीन भाग रहेछन्। अब यो चाहिँ हामीले भाग बुझ्नु पर्यो। अब यसको चाहिँ अवस्थिति के छ त हेर्नुहोस्। खास तराई भनेको सबभन्दा दक्षिणमा रहेको चाहिँ तराई सबभन्दा दक्षिणमा छ र त्यसको पनि सबैभन्दा दक्षिणमा रहेको चाहिँ यो जुन सम्म रहेको भूभाग छ दक्षिणको, यसलाई हामी खास तराई भन्छौँ। नामै खास, हेर्नुहोस् त, यो सम्म रहेको तराईको क्षेत्र खास तराई। त्यसपछि खास तराई भन्दा चाहिँ उत्तरतिर रहेको अलिकति भिरालो टाइपको क्षेत्र छ, यसलाई चाहिँ हामी के भन्छौँ? भाबर क्षेत्र भन्छौँ। खास तराईको उत्तरतिर रहेको र चुरेको दक्षिणतिर रहेको बिचमा हेर्नुहोस् त, चुरे र खास तराईको बिचमा रहेको क्षेत्र भाबर। सोध्छ इक्जाममा भाबर क्षेत्रको अवस्थिति कुन हो भनेर, चुरे र खास तराईको बिचमा भाबर क्षेत्र छ। त्यसपछि भाबर क्षेत्र पनि भन्दा पनि माथि उठेको चाहिँ यो जुन चुचुरो छ, यो चुचुरोलाई चाहिँ हामी चुरे क्षेत्र भन्छौँ होइन। कैलालीको चाहिँ गार्भा लगायतका क्षेत्रहरू भनेर पढ्नु भएको छ नि, हो यही चुरे क्षेत्रमा पर्छ, हो कि होइन? अब यो चुरे जसलाई हामी नवीनतम पर्वत भन्छौँ, चुरे काटेर पाल्लापट्टि गयो भने भित्री मधेस आउँछ। अब यो भित्री मधेसको अवस्थिति पनि कतिपटक सोध्या छ। भित्री मधेस भनेको चाहिँ कुन कुन दुईवटा क्षेत्रको बिचमा छ भनेर हेर्नुहोस् त। अब भित्री मधेस भनेको चाहिँ कुन कुन दुईवटा क्षेत्रको बिचमा रहेछ? एउटा चाहिँ महाभारत पर्वत, अर्को भनेको चुरे क्षेत्र। महाभारत पनि यो चाहिँ पहाड हो र चुरे पनि पहाड हो। अब तपाईँलाई लाग्ला सर दुईवटा पहाडको बिचमा चाहिँ कसरी तराईको क्षेत्र भित्री मधेस आयो भनेर। धरातलीय स्वरूप भनेको चाहिँ अवस्थिति भन्दा पनि तपाईँहरूको के का आधारमा छ त? नेपालको धरातलीय स्वरूपको विभाजन उचाइका आधारमा छ। चुरे भन्दा भित्री मधेस के छ? होचो छ। भित्री मधेस भनेको 610 मिटर उचाइसम्म फैलिएको, त्यो कारणले गर्दाखेरि चाहिँ धरातलीय स्वरूप उचाइका आधारमा विभाजन भएको कारणले गर्दा भित्री मधेस भनेको चाहिँ दुईटा पहाडको बिचमा भए पनि हामी भित्री मधेसलाई के भन्छौँ? तराईको क्षेत्रमा काउन्ट गर्छौँ। त्यही भएर भित्री मधेसलाई चाहिँ अर्को दुन क्षेत्र पनि भनिन्छ। किन दुन क्षेत्र भन्छ भने दुईवटा चाहिँ पहाडको बिचमा रहेको चाहिँ तराईको क्षेत्र भनेर अथवा चाहिँ सम्म परेको भूभाग होइन, वरपर पहाड रहेको र बिचमा चाहिँ उपत्यका जस्तो रहेको क्षेत्र भनेको भित्री मधेस हो होइन। त्यसलाई चाहिँ हामी दुन क्षेत्र पनि भन्छौँ, अल्सो नोन एज दुन क्षेत्र। र भित्री मधेसको अवस्थिति भनेको चुरे र महाभारतको बिचमा रहेछ। अब चुरेदेखि चाहिँ माथि काटेर गयो भने महाभारत पर्वत, जसलाई चाहिँ हामी होचो Himalaya, also known as lesser Himalaya होइन। लेजर हिमालय किन भन्छ भने हेर्नुहोस् त, यो माथिको मुख्य हिमालय हो, त्योभन्दा अर्को अग्लो भूभाग चाहिँ छ, त्यो भएर महाभारत पर्वतलाई होचो हिमालय भन्छ। होचो हिमालय चाहिँ महाभारत पर्वतलाई काटेर पाल्लापट्टि गयो भने यो जुन पहाडको भूभाग जुन मध्यभूमि छ, यो पहाडमा सम्म परेको भूभाग, जस्तै पहाडी उपत्यकाहरू, अस्ति सोध्यो पहाडी उपत्यकाहरू कुन क्षेत्रमा पर्छ भनेर, मध्यभूमिमा पर्छ। जस्तै काठमाडौँ, पोखरा लगायतका चाहिँ जुन पहाडका उपत्यकाहरू छन् त्यो उपत्यकाहरू केमा पर्यो त? मध्यभूमिमा पुग्यो। अनि त्यसै गरी अब हिमालका तीनवटा, मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय भन्छ। मुख्य हिमालय भनेको के हो? मुख्य हिमालय भनेको सबभन्दा माथिल्लो, हेर्नुहोस् त, सबभन्दा माथिल्लो चाहिँ उच्च स्थान भनेको मुख्य हिमालय। अब सगरमाथा लगायतका चाहिँ नेपालका प्रमुख हिमालहरू कुन हिमालय अन्तर्गत पर्छ भनेर सोध्यो भने मुख्य हिमालय अन्तर्गत पर्छ। अब मुख्य हिमालय काटेर पाल्नपट्टि गयो भने भित्री हिमाल, भित्री हिमालमा चाहिँ हिमालय उपत्यकाहरू सम्म परेका जस्तै मनाङ, मुस्ताङ, जुम्ला, मुगु लगायतका चाहिँ हिमालय उपत्यकाहरू पर्छन्। त्यही भएर चाहिँ हामी जुम्ला अनि यसै गरेर चाहिँ मनाङ मुस्ताङलाई हिमाल पारीका जिल्ला, सामान्यतया मनाङ मुस्ताङलाई चाहिँ हिमाल पारीका जिल्ला भन्छौँ। किन भन्छौँ थाहा छ? अरू यो जुन जति पनि हाम्रो यो पहाडको क्षेत्र छ योतिर तपाईँले हेर्नुभयो भने हिमाल कतातिर देखिन्छ? उत्तरतिर देखिन्छ। तर तपाईँहरू अब यहाँ भित्री हिमालमा जानुभयो अथवा मनाङ मुस्ताङमा जानुभयो भने हामी चाहिँ उत्तरतिर हुन्छौँ होइन, र हिमाल चाहिँ दक्षिणतिर देखिन्छ। हामी हिमाल पारे चाहिँ काटेर पनि पाल्नपट्टि जान्छौँ, त्यही भएर मनाङ मुस्ताङलाई हिमाल पारीका जिल्ला भने हो। यो कन्सेप्ट बुझ्नु पऱ्यो। हेर्नुहोस् है, मुख्य हिमालय काटेर पनि पाल्नपट्टि गयो भने मुख्य हिमाली उपत्यकाहरू कुन क्षेत्रमा पर्छन्? भित्री हिमालमा पर्छन्। त्यसै गरी अर्को रहेको छ सीमान्त, नामै सीमान्त, सीमा रहेको, नेपालको सबैभन्दा उत्तरी सिमाना रहेको क्षेत्र होइन, जुन चाहिँ भित्री हिमाल र सीमान्त हिमाल चाहिँ समानान्तर हुने गरी नेपालको चाहिँ उत्तरी सिमाना रहेको क्षेत्रलाई हामी के भन्छौँ? सीमान्त हिमाल भनेर भन्छौँ। यसरी तपाईँहरूले चाहिँ हिमाल पहाड तराईको कन्सेप्ट बुझ्नु पर्यो। अब हेर्नुहोस् त, सबैभन्दा धेरै पानी पर्ने चाहिँ नेपालको क्षेत्र कुन हो? पोखराको लुम्ले हो कि होइन? हो, त्यो पोखराको लुम्ले भनेको चाहिँ मध्यभूमि पर्छ। अब के हुन्छ हेर्नुहोस् त, यो पानी पर्ने वायु भनेको सरर जान्छ, यो मुख्य हिमालमा चाहिँ यसले के गर्छ? छेकिदिन्छ। अब सबै वर्षा यहीँ हुन्छ र मध्यभूमिमा धेरै पानी पर्नुको कारण भनेको त्यो हो। यो चाहिँ पानी बनाउने जुन वर्षा छ त्यो वर्षाले चाहिँ यो हिमालले छेकिदिन्छ र सबै पानी यही मध्यभूमिमा आउँछ र पानी धेरै पर्छ। यो चाहिँ पहाडी उपत्यकाहरू पोखरा कहाँ पर्छ? यही मध्यभूमिमा पर्छ। काठमाडौँको गोदावरी कहाँ पर्छ? यही मध्यभूमिमा पर्छ, धेरै पानी पर्ने स्थान। अनि त्यसै गरी सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? मनाङ मुस्ताङ लगायतका क्षेत्र हो कि होइन? किन कम पानी पर्छ? यो जुन वायु पानी बनाउने वायु हुन्छ त्यसले चाहिँ यो हिमालले छेकिदिन्छ, उता काटेर पाल्नपट्टि जान दिँदैन, अनि यहाँ चाहिँ कम वर्षा हुन्छ, कम पानी पर्ने क्षेत्र हो। यो हो कन्सेप्ट। अब बुझ्नुभयो के रहेछ हिमाल पहाड तराई भनेको? क्लियर भयो नि साथीहरू? ल भन्नुहोस् त। अब यति मजाले तपाईँलाई भनिसकेपछि हिमाल पहाड तराई अब तपाईँले बिगार्न पाउनुहुन्न है। ल हिमाल पहाड तराई बुझ्नुभयो? के रहेछ हिमाल पहाड तराई भनेको साथीहरू? के छ बुझिन्छ? ल भन्नुहोस्। ल यसरी चाहिँ बुझ्नु पर्यो है। अब त्यस्तै गरेर चाहिँ यही कुराहरू हामीले पढ्ने हो, हिमालका कुराहरू, पहाडका कुराहरू होइन। अब यो हिमालमा चाहिँ तपाईँहरूले 8000 मिटरभन्दा अग्ला हिमालहरूको बारेमा र प्रमुख हिमालहरूको बारेमा पढ्नु पर्यो, महाभारत पर्वतको बारेमा पढ्नु पर्यो, अनि यसै गरेर चाहिँ चुरे क्षेत्रको बारेमा पढ्नु पर्यो होइन। त्यहाँका विशेषताहरू छन्, त्यो कुराहरू हामी हेर्छौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई मैले थोरै, अब अरू कुरा चाहिँ हामी रेगुलर क्लासमा चाहिँ पढ्ने नै छौँ साथीहरू, यो ओरिएन्टेसन क्लास हो। अब रेगुलर क्लासमा जोइन गर्नुहोस्। एम्बिसन गुरुमा जिके यति चाहिँ म के स्योर दिन सक्छु भने इक्जाम केन्द्रित रहेर, इक्जाम सेन्ट्रिक भएर अरू संस्थाभन्दा हामी डिटेलमा होइन प्रभावकारी हुने गरी फरक तरिकाले फरक ढङ्गले हामी पढाउँछौँ है। र चाहिँ हामीलाई कुनै पनि कोर्सको चाहिँ प्रेसर हुँदैन, तपाईँलाई चाहिँ मजाले हामीले पढ्ने हो। बरु एउटा टपिक चाहिँ 10 दिन लागोस्, 15 दिन लागोस्, तर हामी मजाले पढ्छौँ। त्यो भएर चाहिँ तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत पनि छ। यो हाम्रो रेगुलर क्लास होइन, आज ओरिएन्टेसन क्लास हो। र तपाईँलाई मुख्य भनेको चाहिँ एम्बिसन गुरुमा नासो, खरिदार होइन, शिक्षक सेवा लगायत विभिन्न अफिसर लगायतका विभिन्न चाहिँ कक्षाहरूको लागि चाहिँ साथीहरूलाई स्वागत पनि छ है। यो अहिले म तपाईँलाई जानकारी पनि दिन्छु कसरी एडमिसन गर्ने भन्ने कुरा। अब साथीहरूलाई चाहिँ थोरै मैले हिमाल पहाड तराईको बारेमा थोरै चाहिँ कन्सेप्ट दिएँ है त। हिमाली क्षेत्र भनेर लेख्नुहोस्, हिमाली क्षेत्र भनेर लेख्नुहोस् त, हिमाली क्षेत्र। यो हिमाली क्षेत्रको बारेमा चाहिँ बुलेट दिएर नेपालको हिमाली क्षेत्रमा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। नेपालको हिमाली क्षेत्रमा 28वटा हिम श्रृङ्खलाहरू, 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। हिम श्रृङ्खलाहरू है, 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्, त्यो कुरा बुझ्नु पर्यो। र यो 28वटा हिम श्रृङ्खलाहरू रहेको छन् त भन्ने कुरा बुझ्नु पर्यो। र यस अन्तर्गत चाहिँ पूर्वको हिम श्रृङ्खला कुन हो र पश्चिमको हिम श्रृङ्खला कुन हो भन्छ। 28वटा हिम श्रृङ्खलामध्ये सबैभन्दा पूर्वको हिम श्रृङ्खला भनेर सोध्यो भने चाहिँ कञ्चनजङ्घा है, नेपालको सबैभन्दा पूर्वको हिम श्रृङ्खला भनेको चाहिँ कञ्चनजङ्घा हो। र सबैभन्दा चाहिँ पश्चिमको 28वटा हिम श्रृङ्खलामध्ये पश्चिमको हिम श्रृङ्खला कुन हो भनेर सोध्दै गर्दाखेरि नेपालमा पश्चिममा रहेको हिम श्रृङ्खला भनेको चाहिँ गुराँस हिम श्रृङ्खला हो। पूर्वको चाहिँ कञ्चनजङ्घा र पश्चिमको हिम श्रृङ्खला भनेको चाहिँ गुराँस हिम श्रृङ्खला हो भन्ने कुरा छ। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, नेपालमा 5000 मिटरभन्दा अग्ला, 5000 मिटरभन्दा अग्ला हिमाल, 5000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्? 1311वटा छन् है। 5000 मिटरभन्दा अग्ला हिमालहरू यो क्षेत्रमा चाहिँ 1311वटा हिमालहरू छन्। अनि त्यसै गरेर चाहिँ 6000 मिटरभन्दा अग्ला, 6000 मिटरभन्दा अग्ला हिमाल, 6000 मिटरभन्दा अग्ला हिमालहरूको सङ्ख्या कति छ? 250वटा रहेको छ। 7000 मिटरभन्दा अग्ला, 7000 मिटरभन्दा अग्ला, 7000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्? 100वटा रहेका छन् नेपालमा। अनि यसै गरी 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला हिमालहरू, 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्? 8वटा छन् भने 8500 मिटरभन्दा अग्ला हिमालहरू 3वटा छन्। 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् त साथीहरू? 3वटा रहेका छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। 8000 मिटरभन्दा अग्ला हिमालहरू होइन 8वटा छन् होइन, विश्वमा 14वटा मध्ये 8वटा नेपालमै पर्छन् र 8500 मिटरभन्दा अग्ला हिमालहरू 3टा छन्। अब यसको स्ट्रक्चर हेर्ने हो भने 8000 मिटरभन्दा अग्ला हिमालहरूलाई चाहिँ तपाईँहरूले दुईटा आधारमा क्रम जान्नै पर्छ। एउटा पूर्वदेखि पश्चिमको क्रम मिलाऊ भनेर भन्छ, अर्को अग्लोदेखि होचोको क्रम सोध्छ। हेर्नुहोस् त, 8000 मिटरभन्दा अग्ला हिमालहरूको अग्लोदेखि होचो क्रम है, अग्लोदेखि होचोका आधारमा क्रम अथवा उचाइका आधारमा चाहिँ क्रम अनुसार हेर्ने हो भने अग्लोदेखि होचोको क्रमले चाहिँ साथीहरूले सकलो मचो धम भनेर सम्झिने, सकलो मचो धम, सकलो मचो धम अ भन्ने छ, सकलो मचो धम अ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ सकलो मचो धम, अनि यसै गरेर चाहिँ अर्को पूर्वदेखि पश्चिमको क्रम सोध्छ। 8000 मिटरभन्दा अग्ला हिमालहरूको चाहिँ पूर्वदेखि पश्चिम क्रम कुन सही छ त? पूर्वदेखि पश्चिम क्रम अनुसार, पश्चिम क्रम अनुसार। अब यसलाई चाहिँ साथीहरू पूर्वदेखि पश्चिमको क्रम चाहिँ के भनेर सम्झिनु पर्यो भने हैन, कमलो है सचो म अ धौला भनेर सम्झिनु पर्यो। म अ धौला, हेर्नुहोस् त, कमलो सचो म अ धौला, यो चाहिँ पूर्वदेखि पश्चिमको क्रम 8000 मिटरभन्दा अग्ला हिमालहरू। सकलो मचो धम भनेको चाहिँ सबाट सगरमाथा है, सबाट सगरमाथा, अनि त्यसै गरी कबाट कञ्चनजङ्घा, कञ्चनजङ्घा, अनि त्यसै गरी अर्को लबाट लोत्से, लोत्से है, लोत्से, अनि त्यसै गरी मबाट मकालु, मकालु, अनि चोबाट चोयु, धौबाट धौलागिरी, धौलागिरी, अनि यसै गरेर चाहिँ मबाट मनास्लु, मनास्लु र अबाट अन्नपूर्ण। यो चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरूको चाहिँ अग्लोदेखि होचोको क्रमअनुसार पो एकछिनमा हामी यो हेरौँला। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण, सकलो मचो धम। अनि कमलो सचो म धौला भनेको चाहिँ पूर्वदेखि पश्चिमको क्रमअनुसार 8000 मिटरभन्दा अग्ला हिमालमध्ये पूर्वको हिमाल कुन हो, पश्चिमको हिमाल कुन हो, त्यसरी तपाईँलाई सोध्छ। हेर्नुहोस् त, 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये अब चाहिँ कमलो सचो म धौला भनेको चाहिँ कबाट के भयो त? कबाट चाहिँ कञ्चनजङ्घा, सबैभन्दा पूर्वको हिमाल कुन रहेछ? कञ्चनजङ्घा रहेछ 8000 मिटरभन्दा अग्ला मध्ये। त्यसै गरेर चाहिँ मबाट कञ्चनजङ्घा पछि मकालु, मकालु पछि लोत्से, हेर्नुहोस् है लोत्से, अनि त्यसै गरेर चाहिँ कमलो सबाट सगरमाथा, सगरमाथा भनेको चाहिँ चौथो पूर्वमा पर्छ सगरमाथा, अनि चोबाट चोयु, चोयु, अनि मबाट मनास्लु, मनास्लु, अबाट अन्नपूर्ण, 1 2 3 4 5 6, अबाट अन्नपूर्ण, अन्नपूर्ण र धौलाबाट धौलागिरी, धौलागिरी।
ल हेर्नुहोस् त साथीहरू, यो 8000 मिटरभन्दा अग्ला हिमालमध्ये सबैभन्दा पूर्वको के रहेछ? कञ्चनजङ्घा रहेछ। 8000 मिटरभन्दा अग्ला हिमालमध्ये सबैभन्दा पूर्वको हिमाल कुन हो भनेर सोध्यो भने सबैभन्दा पूर्वको कञ्चनजङ्घा रहेछ। सबैभन्दा पश्चिमको हिमाल कुन हो त? 8000 मिटरभन्दा अग्ला हिमालमध्ये यो चाहिँ सबैभन्दा पश्चिमको हिमाल चाहिँ के रहेछ त? धौलागिरी रहेछ। सबैभन्दा पश्चिमको धौलागिरी, सबैभन्दा पूर्वको कञ्चनजङ्घा। अब कहिलेकाहीँ लेभल 2 मा तपाईँलाई चाहिँ पूर्वदेखि पश्चिमको चाहिँ क्रम कुन सही छ भनेर सोध्छ। कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण, धौलागिरी, कमलो, सचौ, म, धौला, यसरी चाहिँ सम्झिनु पर्यो। अब मलाई भन्नुहोस्, यो जति पनि हिमालहरू हामीले कुरा गऱ्यौँ, सगरमाथा लगायतका प्रमुख हिमालहरू नेपालको चाहिँ कुन हिमाली क्षेत्रमा पर्छ भनेर तपाईँलाई सोध्छ। हेर्नुहोस् त, अब हिमाली क्षेत्र अन्तर्गत जुन मैले तपाईँलाई तीनवटा भाग भने, एउटा मुख्य हिमालय, अर्को भित्री हिमालय, अर्को भनेको सीमान्त हिमालय। यो चाहिँ सबैभन्दा चाहिँ माथि अग्लो स्थान कुन छ हेर्नुहोस् त, हिमालको पनि सबभन्दा अग्लो टाकुरा कुन छ? मुख्य हिमालय। अब तपाईँहरूलाई चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू होइन, अथवा चाहिँ 5000 मिटरदेखि सुरु हुन्छ, प्रमुख नेपाली हिमालहरू चाहिँ कुन हिमालय क्षेत्रमा पर्छन् त भनेर सोध्यो भने मुख्य हिमालय क्षेत्रमा पर्छ। अब यसको बारेमा व्याख्या गरौँ है त। ल अब यो तीनवटा भागहरूको बारेमा व्याख्या गरौँ। हेर्नुहोस्, ल लेख्नुहोस् त, नेपालको हिमाली क्षेत्रलाई तीन भागमा विभाजन गरिएको छ। नेपालको हिमाली क्षेत्रलाई तीन भागमा विभाजन गरिएको छ। तीन भागमा विभाजन गरिएको छ। तीन भागमा विभाजन गरिएको छ। जस अन्तर्गत चाहिँ हेर्नुहोस् त 1, 2, 3 र यसको चाहिँ हामीले विशेषता हेरौँ है। एकमा हो भित्री हिमालय, भित्री अथवा चाहिँ सुरुमा मुख्य हिमालय नै भनौँ न, मुख्य हिमालय है, मुख्य हिमालय, मुख्य हिमालय। अनि यसै गरेर चाहिँ अर्को छ भित्री हिमालय, भित्री हिमालय, र अर्को भनेको चाहिँ सीमान्त हिमालय, सीमान्त हिमालय। उचाइको कुरा गर्ने हो भने तपाईहरुलाई चाहिँ अब मुख्य हिमालय क्षेत्र हैन, मुख्य हिमालय क्षेत्र चाहिँ कति मिटर उचाइदेखि कति मिटर उचाइसम्मको लागि चाहिँ हामी मुख्य हिमालय क्षेत्र भन्छौँ त। मुख्य हिमालय क्षेत्र भनेको चाहिँ 5000 मिटरदेखि सुरु हुन्छ है। मुख्य हिमालय क्षेत्र भनेको 5000 मिटरदेखि सुरु भएर 8848.86 मिटर उचाइसम्मको क्षेत्रलाई चाहिँ हामी मुख्य हिमालय क्षेत्र भन्छौँ। भित्री हिमालय क्षेत्र भनेको चाहिँ 2400 मिटरदेखि सुरु हुन्छ। 2400 मिटरदेखि 5000 मिटरसम्मको उचाइको क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? भित्री हिमालय भन्छौँ। त्यसपछि सीमान्त हिमालय भनेको चाहिँ 6000 मिटरदेखि 7000 मिटरसम्म फैलिएको छ। यसलाई चाहिँ हामी के भन्छौँ? सीमान्त हिमाली क्षेत्र भन्छौँ। मुख्य भनेको 5000 मिटरदेखि 8848.86 मिटर, भित्री हिमालय भनेको 2400 मिटरदेखि 5000 मिटर र सीमान्त हिमालय भनेको 6000 मिटरदेखि 7000 मिटरसम्मको सीमान्त हिमालय भयो। अब यसको विशेषताको कुरा गर्ने हो भने मुख्य हिमालय क्षेत्रमा हेर्नुहोस् है, मुख्य हिमालय क्षेत्रको विशेषता भनेको चाहिँ प्रमुख हिमालहरू भएको क्षेत्र, प्रमुख हिमालहरू भएको क्षेत्र कुन हो? सगरमाथा लगायतका प्रमुख हिमालहरू भएको क्षेत्रलाई चाहिँ कुन क्षेत्र भनिन्छ भनेर तपाईँलाई सोध्यो भने प्रमुख हिमालहरू भएको क्षेत्र भनेको मुख्य हिमालय क्षेत्र हो। भित्री हिमालयमा चाहिँ हिमाली उपत्यकाहरू, हिमाली उपत्यका भएको क्षेत्र, हिमाली उपत्यका, हिमाली उपत्यका भनेको चाहिँ जस्तै मुगु, अनि यसै गरेर चाहिँ जुम्ला हैन, मनाङ मुस्ताङ, मनाङ मुस्ताङ लगायतका चाहिँ क्षेत्रहरू कुन चाहिँ क्षेत्रमा पर्छ भनेर तपाईँलाई सोध्छ। हेर्नुहोस् त, यो भित्री हिमालयमा पर्दो रहेछ। 2400 मिटरदेखि सुरु भएर 5000 मिटरसम्म भित्री हिमालय क्षेत्र हो। यो भनेको चाहिँ हिमाली उपत्यकाहरू, प्रमुख हिमाली उपत्यका मुगु, जुम्ला, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू कुन हिमालय अन्तर्गत पर्छ भनेर सोध्यो भने यो चाहिँ भित्री हिमालय अन्तर्गत पर्दछ। अनि त्यसै गरी अर्को तपाईँलाई सीमान्त हिमालय भन्छ। सीमान्त हिमालय भनेको नामै सीमा, सबैभन्दा चाहिँ उत्तरको सिमाना रहेको चाहिँ नेपालको क्षेत्र है। नेपालको चाहिँ नेपालको उत्तरी सिमाना, उत्तरी सिमाना रहेको क्षेत्र, नेपालको उत्तरी सिमाना रहेको चाहिँ हिमाली क्षेत्रलाई चाहिँ रहेको क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त? सीमान्त क्षेत्र भन्छौँ। यही हो साथीहरू, हेर्नुहोस् त, उत्तरी सिमाना रहेको क्षेत्र भनेको सीमान्त, हिमाली उपत्यका रहेको क्षेत्र भित्री हिमाल र प्रमुख हिमालहरू भएको क्षेत्र भनेको चाहिँ मुख्य हिमाल। 6000 मिटरदेखि 7000 मिटरसम्मको सीमान्त, 2400 मिटरदेखि 5000को भित्री, 5000देखि 8848.86को चाहिँ मुख्य हिमाल। यही हो। हेर्नुहोस्, अब चाहिँ मुख्य हिमालमा प्रमुख हिमालहरू, भित्री हिमालमा चाहिँ मनाङ मुस्ताङ लगायतका क्षेत्र, सीमान्त हिमालमा नेपालको सबभन्दा उत्तरी सिमाना रहेको क्षेत्र है। यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। ल, अब यति भइसकेपछि है, यति भइसकेपछि अर्को पहाडको पनि थोरै कुरा गरिहालौँ है त। ल, नेपालको चाहिँ पहाडी क्षेत्रलाई, अब पहाडी क्षेत्रको बारेमा पनि थोरै अरू हामी डिटेलमा रहेर चाहिँ रेगुलर क्लासमा तपाईँहरू एडमिसन गर्नुभयो भने यो चाहिँ ओरिएन्टेसन क्लासमा मैले थोरै तपाईँलाई कन्सेप्ट मात्रै दिइरहेको छु अहिले होइन। पहाडी क्षेत्र भनेको चाहिँ नेपालको पहाडी क्षेत्रलाई पनि तीन भागमा नै विभाजन गरिएको छ। नेपालको पहाडी क्षेत्रलाई तीन भागमा विभाजन गरिएको छ, तीन भागमा विभाजन गरिएको छ, तीन भागमा विभाजन गरिएको छ। र यो तीन भागमा भनेको चाहिँ के हो भने अब यसको पनि साथीहरूले चुरे, महाभारत र मध्यभूमि भनेर सम्झिनु पर्यो। चुरे अनि यसै गरेर चाहिँ महाभारत र यसै गरी मध्यभूमि, चुरे, महाभारत र मध्यभूमि। हेर्नुहोस् है, अब यसमा एकदमै महत्त्वपूर्ण चुरेले नेपालको कति प्रतिशत हिस्सा ओगटेको छ, महाभारतले कति प्रतिशत हिस्सा ओगटेको छ, मध्यभूमिले कति प्रतिशत हिस्सा ओगटेको छ भन्छ। त्यसलाई तपाईँले सम्झिने तरिका भनेको चाहिँ बास पाठ दुनै पर्दैन भनेर सम्झिने। बास पाठ दुनै पर्दैन है, दुनै पर्दैन। हेर्नुहोस् त के हो यो भनेको, बास पाठ दुनै पर्दैन भनेको बा भनेको 12, स भनेको 7, 12.7% चुरेले ओगटेको हिस्सा हो। पाठ भनेको पाबाट चाहिँ 25 6 8 भनेर सम्झिने, 25.8% भनेको चाहिँ महाभारत क्षेत्रले ओगटेको हिस्सा हो। दु नै पर्दैन भनेको दुबाट 2, नैबाट 9, पा पर्दैनबाट पबाट 5, 29.5% भनेको मध्यभूमिले ओगटेको हिस्सा। हेर्नुहोस् त, इक्जाममा सोद्धाखेरि तपाईँहरूलाई नेपालको चाहिँ कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा महाभारतले ओगटेको छ, नेपालको चाहिँ कति प्रतिशत हिस्सा मध्यभूमिले ओगटेको छ भनेर सोध्छ। 12.7% चुरेले, 25.8% महाभारतले र 29.5% चाहिँ मध्यभूमिले ओगटेको हिस्सा हो। अब यसमा चाहिँ हामीले यिनीहरूको विशेषताको बारेमा चाहिँ कुरा गर्ने हो भने अब चुरेको कुरा गरौँ होइन। चुरे भनेको के हो? चुरे पर्वतलाई चाहिँ अर्को के भनेर चिनिन्छ? चुरे पर्वतलाई अर्को शिवालिक पर्वत भनेर है, अर्को के भनिन्छ? शिवालिक पर्वत भनिन्छ हो, शिवालिक पर्वत भनिन्छ। अर्को के भनिन्छ? चुरे पर्वतलाई चाहिँ अर्को नवीनतम पर्वत भनिन्छ। यो कुरा बुझ्नु पर्यो, नवीनतम पर्वत है। चुरे पर्वतलाई चाहिँ के भनिँदो रहेछ त? शिवालिक पर्वत, नवीनतम पर्वत भनेर चाहिँ चिनिन्छ। अर्को चुरे पर्वतको चाहिँ अग्लो टाकुरा कुन हो त? चुरेको अग्लो टाकुरा, यसमा पनि साथीहरू झुक्किनुहुन्छ। चुरेको अग्लो टाकुरा अथवा अग्लो स्थान भनेको छ या तपाईँलाई महाभारतको अग्लो स्थान भनेको छ, यसमा कन्फ्युज हुन्छ साथीहरू। चुरेको चाहिँ चुरे पर्वतलाई अर्को शिवालिक पर्वत र नवीनतम पर्वत भनिन्छ। र चुरेको चाहिँ अग्लो स्थान भनेको चाहिँ हेर्नुहोस् त, चुरेको अग्लो स्थान भनेको चाहिँ कैलालीको गार्बा हो। चुरेको चाहिँ तपाईँहरूलाई अग्लो स्थान, चुरेको अग्लो स्थानको कुरा गर्यो भने कैलालीको गार्बा, कैलालीको गार्बा भनेर बुझ्नु पर्यो। कैलालीको गार्बा कति छ? 1872 मिटर चाहिँ उचाइ रहेको छ। हेर्नुहोस् त, 1872 मिटर उचाइ रहेको चाहिँ कैलालीको गार्बा भनेको चाहिँ के हो त? चुरेको सबैभन्दा अग्लो स्थान हो। अनि त्यसै गरी अर्को महाभारतलाई अर्को हामी के भन्छौँ? महाभारतलाई चाहिँ अर्को, महाभारतलाई अर्को के उपनामले चिनिन्छ? अर्को चाहिँ हिल स्टेसन अफ नेपाल पनि भन्छ। तपाईँहरूलाई hill station of Nepal, hill station of Nepal भनेर चाहिँ कुन क्षेत्रलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ महाभारतलाई चिनिन्छ। र अर्को हामी महाभारतलाई चाहिँ के भन्छौँ भने लेजर हिमालय भनेर पनि भन्छौँ। लेजर हिमालय भनेको चाहिँ होचो हिमालय। हेर्नुहोस् त, लेजर हिमालय भनेको चाहिँ होचो हिमालय हो है। लेजर हिमालय भनेको के त? होचो हिमालय। महाभारत पर्वतलाई चाहिँ अर्को होचो हिमालय भनेर चिनिन्छ। र अर्को भनेको चाहिँ यो हिल स्टेसन अफ नेपाल भनिनुको कारण भनेको चाहिँ के हो भने हिल स्टेसन अफ नेपाल भन्नुको कारण चाहिँ सबैभन्दा मानिसको चाहिँ स्वास्थ्यका लागि सबैभन्दा स्वस्थकर हावापानी पाइने क्षेत्र भनेको यही हो। महाभारत भनेको चाहिँ सबैभन्दा स्वस्थकर हावापानी पाइने भएको कारणले गर्दा सबैभन्दा मानिस स्वास्थ्यका लागि सबैभन्दा स्वस्थकर हावापानी, सबैभन्दा स्वस्थकर हावापानी पाइने क्षेत्र, सबैभन्दा स्वस्थकर हावापानी पाइने क्षेत्र चाहिँ नेपालको कुन हो भनेर सोध्यो भने चाहिँ महाभारत पर्वत क्षेत्र हो। महाभारत क्षेत्रलाई त्यही भएर हामी के भन्छौँ? हिल स्टेसन अफ नेपाल भनेर चिन्छौँ। र यसै गरी लेजर हिमालय, होचो हिमालय भन्नुको कारण भनेको चाहिँ के हो भने हेर्नुहोस् त, अब यसलाई हामी होचो हिमालय भन्नुको कारण भनेको चाहिँ यो मुख्य हिमालय भयो, यो चाहिँ हिमाली क्षेत्र भयो। योभन्दा अर्को अग्लो भूभाग कुन छ हेर्नुहोस् है, सबभन्दा टपको चाहिँ त्यो महाभारत हो, त्यो के अरे सरी मुख्य हिमाल भित्री मधेस हो। त्योभन्दा चाहिँ त्यो मुख्य हिमालभन्दा होचो भूभागलाई हामी के भन्छौँ हेर्नुहोस् त, महाभारत पर्वत भन्छौँ। यति जति अग्लो नभएको तर होचो स्थानलाई चाहिँ महाभारत पर्वत, हिमालयभन्दा चाहिँ पहाडको चाहिँ अग्लो स्थान भएको कारणले गर्दा यसलाई हामी also known as lesser Himalaya अथवा चाहिँ होचो हिमालय, होचो हिमालय भनेर चिनिनुको कारण चाहिँ महाभारत पर्वत चाहिँ त्यही हो है। यसरी चाहिँ बुझ्नु पर्यो। ओके, अनि त्यसै गरी अब जसरी हामीले हेर्नुहोस् है, जसरी हामीले साथीहरू, जसरी हामीले यो चाहिँ चुरेको सबैभन्दा अग्लो भनेर चाहिँ कैलालीको गार्बा भन्यौँ नि, त्यस्तै गरेर महाभारतको तपाईँहरूलाई चाहिँ अग्लो स्थान कुन हो भनेर सोध्यो भने चाहिँ फेरि दोलखाको सैलुङ भन्नु पर्यो है। महाभारतको अग्लो स्थान, महाभारतको अग्लो स्थान कुन हो भनेर भन्दै गर्दाखेरि चाहिँ महाभारतको अग्लो स्थान भनेको दोलखाको सैलुङ हो। ल, महाभारतको अग्लो स्थान चाहिँ दोलखाको सैलुङ, दोलखाको सैलुङ है, दोलखाको सैलुङ भनेको चाहिँ महाभारतको अग्लो स्थान हो। कति छ उचाइ? 3500 मिटर उचाइ छ। 3500 मिटर उचाइ रहेको दोलखाको सैलुङ भनेको चाहिँ महाभारतको अग्लो स्थान। र चुरेको अग्लो स्थान भनेको चाहिँ कैलालीको गार्बा 1872 मिटर चाहिँ के छ उचाइ रहेको छ। यसमा साथीहरू चाहिँ हैन क्लियर हुनु पर्यो क्या है, यसरी बुझ्ने। अब यो मध्यभूमि भनेको के हो त? मध्यभूमि कहाँनिर छ हेर्नुहोस् त। यो मध्यभूमि भनेको म्यापमा तपाईँले मैले अघि कहाँ भने अवस्थित हेर्नुहोस्, यो महाभारत भयो, अनि यसै गरी यो चुरे भयो, अनि यो मध्यभूमि यहाँ छ हेर्नुहोस्। यो पहाडको 610 मिटरदेखि लगेर 3000 मिटरसम्मको यो जुन पहाडमा रहेको चाहिँ सम्म चाहिँ हेर्नुहोस् त, यो जति पनि पहाडी उपत्यकाहरू छन् त्यो सबै मध्यभूमिमा पर्छ। तपाईँहरूलाई चाहिँ पहाडी उपत्यका रहेको क्षेत्र, पहाडी उपत्यका रहेको क्षेत्र कुन हो भनेर तपाईँलाई सोध्यो भने पहाडी उपत्यका रहेको क्षेत्र जस्तै काठमाडौँ कहाँ पर्छ? यही मध्यभूमिमा पर्छ। पोखरा कहाँ पर्छ? यही मध्यभूमिमा पर्छ। जस्तै काठमाडौँ पोखरा लगायतका, काठमाडौँ पोखरा लगायतका मध्यभूमिहरू कुन क्षेत्रमा पर्छ भनेर सोध्यो भने हैन पोखरा काठमाडौँ लगायतका चाहिँ पहाडी उपत्यकाहरू कुन क्षेत्रमा पर्छ भनेर सोध्यो भने मध्यभूमिमा पर्छ हैन। म पहाडको चाहिँ अर्को भनेको त्यही हो साथीहरू। अब त्यस्तै गरेर फेरि हामी तराईलाई पनि तीन भागमा विभाजन गर्छौँ, एउटा खास तराई, अर्को भावर क्षेत्र, अर्को भित्री मधेस। अब हेर्नुहोस् त, तराई पनि तीन प्रकारको छ। नेपालको तराई क्षेत्रलाई अब अर्को तराई क्षेत्रमा के बुझ्नु पर्यो भने नेपालको तराई क्षेत्र पनि तीन प्रकारको नै छ है। नेपालको तराई क्षेत्र भनेको तीन प्रकार, नेपालको तराई क्षेत्र, नेपालको तराई क्षेत्र, तराई क्षेत्र तीन प्रकारको रहेको छ है। नेपालको तराई क्षेत्र तीन प्रकारको रहेको छ, तीन प्रकारको रहेको छ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने हेर्नुहोस् है, सामान्य तपाईँहरूलाई चाहिँ बुझ्ने भाषामा बुझाइदिन्छु। तीन प्रकारको रहेको छ। एकमा खास तराई, खास तराई, दुईमा भावर क्षेत्र, भावर क्षेत्र, अनि यसै गरेर तिनमा भित्री मधेस। यो तिनवटा भनेको चाहिँ हामीले तराईका चाहिँ तिनवटा प्रकार पढ्नु पर्यो। एउटा चाहिँ खास तराई, अर्को भनेको भावर क्षेत्र, अर्को भनेको भित्री मधेस। अब यसको चाहिँ तिनवटा कुरा सोध्छ। एउटा कति कति प्रतिशत हिस्सा ओगटेका छन् त यिनीहरूले, हिस्सा सोध्छ। अर्को अवस्थिति कहाँ छ यिनीहरूको अवस्थिति, अवस्थिति सोध्छ। अर्को यिनीहरूको उचाइ सोध्छ।
उचाइ भनेको चाहिँ कति मिटर उचाइसम्मको लागि चाहिँ हामी के भन्छौँ त? यो तिनवटा खास तराई, भाबर क्षेत्र र भित्री मधेस। हेर्नुहोस् है, खास तराईले नेपालको भूगोलको कति प्रतिशत हिस्सा ओगटेको छ? 4% हिस्सा ओगटेको छ। भाबर क्षेत्रले 4.5% हिस्सा ओगटेको छ हैन, र भित्री मधेसले 8.5% हिस्सा ओगटेको छ। सोध्छ तपाईँहरूलाई, भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ भन्छ, 8.5% भन्नु पर्यो। अब अवस्थिति हेर्नु त साथीहरू, अवस्थिति कहाँ छ? खास तराई भनेको कहाँ छ? सबभन्दा दक्षिणमा रहेको, नेपालको सबभन्दा दक्षिणमा रहेको क्षेत्र कुन हो? यही खास तराई हो। तराई दक्षिणमा आफैमा छ र तराईको पनि सबभन्दा दक्षिणमा रहेको जुन सम्म चाहिँ तराई छ नि, हो त्यसलाई हामी खास तराई भन्ने हो। खास तराईभन्दा थोरै माथि उठेको चाहिँ फराकिलो क्षेत्र जुन चुरे र खास तराईको बिचमा छ त्यसलाई हामी भाबर भन्छौँ हैन। र भित्री मधेसको अवस्थिति त कतिपटक सोध्या छ, कतिपटक सोध्या छ आयोगले। भित्री मधेसको अवस्थिति भनेको चाहिँ चुरे क्षेत्र र महाभारत क्षेत्रको बिचमा रहेको क्षेत्रलाई हामी भित्री मधेस भन्छौँ। यही हो अवस्थिति। हेर्नुहोस्, भित्री मधेस भनेको चुरे र महाभारतको बिचमा छ, भाबर भनेको चुरे र खास तराईको बिचमा छ, चुरेको दक्षिणतिर चाहिँ खास तराईको उत्तरतिर छ र खास तराई सबभन्दा दक्षिणतिर छ। यो तिनवटा तराई, यो भूभाग भनेको तराईको क्षेत्र हो है। अब हेर्नुहोस् त, यहाँ चाहिँ के बुझ्नु पर्यो भने अवस्थिति चाहिँ खास तराई भनेको के रहेछ? सबैभन्दा दक्षिणमा रहेको तराई है। खास तराईको अवस्थिति भनेको सबैभन्दा दक्षिणमा रहेको, सबैभन्दा दक्षिणमा रहेको तराईको क्षेत्र, सबैभन्दा दक्षिणमा रहेको है, सबैभन्दा दक्षिणमा। भाबर क्षेत्र भनेको चाहिँ खास तराई र चुरेको बिचमा, खास तराई र चुरेको बिचमा, खास तराई र चुरेको बिचमा, चुरेको बिचमा रहेको क्षेत्रलाई के भनिन्छ भनेर सोध्यो भने खास तराई र चुरेको बिचमा रहेको क्षेत्रलाई भाबर क्षेत्र भनिन्छ। भित्री मधेस भनेको चाहिँ दुईटा पहाडको बिचमा रहेको तराईको क्षेत्र, चुरे र महाभारतको बिचमा, चुरे र महाभारतको बिचमा रहेको क्षेत्र, त्यही भएर हामीलाई दुन क्षेत्र पनि भन्छौँ, बिचमा रहेको। यो भनेको चाहिँ भित्री मधेस हो। अब उचाइको कुरा गर्ने हो भने खास तराई भनेको चाहिँ 59 मिटरदेखि करिब 200 मिटर उचाइसम्म छ। अनि त्यसै गरेर चाहिँ भाबर क्षेत्र भनेको चाहिँ 200 मिटरदेखि लगेर 380 मिटरसम्म छ। अनि यसै गरी भित्री मधेस भनेको चाहिँ 380 मिटरदेखि लगेर 610 मिटर उचाइसम्म छ। यसलाई चाहिँ हामी के भन्छौँ? भित्री मधेस भन्छौँ। 610 मिटर उचाइसम्मको भित्री मधेस, 380 मिटर उचाइसम्मको भाबर क्षेत्र र करिब 220 मिटर उचाइसम्मको चाहिँ खास तराई होइन। समुद्र सतहदेखि सी लेभलदेखिको उचाइ हो, फेरि सी लेभलदेखिको उचाइ। हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ हामीले तिनवटा खास तराई होइन, अनि यसै गरेर चाहिँ भाबर र भित्री मधेसको जुन अवस्थिति छ त्यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। अब यस सँगसँगै आज यो ओरिएन्टेसन भयो साथीहरू। अब यसको बारेमा डिटेलमा जस्तै हामी हिमाल पहाड तराईलाई कम्पेयर गरेर पढ्छौँ, अनि त्यस गरेर भित्री मधेसको बारेमा अन्य कुराहरू पनि छन्। अब भित्री मधेसका 7वटा जिल्ला छन्, त्यसका विभिन्न क्रमहरूका आधारमा पढ्नुपर्छ। यो चाहिँ रेगुलर क्लासमा हामी जोइन गरिसकेपछि पढ्छौँ। आज केही कन्सेप्ट दिएँ, ल भन्नुहोस्, हिमाल पहाड तराईको कन्सेप्ट बुझ्यो कि बुझिएन? आज चाहिँ कन्सेप्चुअल ओरिएन्टेसन क्लास भएको कारणले गर्दा होप तपाईँहरू हिमाल पहाड तराईको केही न केही भए पनि कन्सेप्ट बुझ्नुभयो होला है, नेपालको चाहिँ धरातल चाहिँ कस्तो छ भन्ने कुरा। र अब अर्को कुरा, यदि तपाईँलाई मैले अघि पनि भने साथीहरू, एम्बिसन गुरुले न्यू इयरको अवसरमा खरिदार, नासो, शाखा अधिकृत, प्रास, बिनी लगायत शिक्षक सेवातर्फ आधारभूत तह, माध्यमिक तहको 30% अफमा न्यू इयर स्पेसल अफरका साथ तपाईँहरूको चाहिँ तयारी कक्षा सञ्चालन गरेको छ। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको जुन यो तपाईँलाई न्यू इयर 2083 2083को चाहिँ न्यू इयरको जुन अफर छ यसलाई चाहिँ ग्र्याब गर्नुहोला। 30% डिस्काउन्ट दिएको छ र हाम्रो एक्चुअल फी चाहिँ विथआउट डिस्काउन्टको फी भनेको चाहिँ यो हो होइन। सेक्सन अफिसरको चाहिँ फर्स्ट पेपरको 7,000 होइन, रिटर्न पेपर सेकेन्ड थर्ड फोर्थको चाहिँ 10,000 अनि सेक्सन अफिसरको चाहिँ कम्बोको 15,000 छ। अब यसमा 30% पाउनुहुन्छ तपाईँहरूले। अनि नासोको चाहिँ फर्स्ट पेपरको 5,000 छ, यसमा 30% पाउनुहुन्छ न्यू इयर अफरको रूपमा। अनि यसै गरेर चाहिँ नासो रिटर्नको सेकेन्ड र थर्ड पेपरको 5,000 छ, यसमा पनि 30% तपाईँले पाउनुहुन्छ। र नासो written combo first second third तिनटै पेपरको फुल पेपरको 8,000 छ, यसमा पनि 30% पाउनुहुन्छ यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने। अनि त्यस्तै गरेर चाहिँ खरिदारको पनि फर्स्ट पेपरको 5,000 छ र सबै पेपरको 8,000 छ, यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने यसमा पनि तपाईँले 30% पाउनुहुन्छ। नासु र खरिदारको दुइटै लिन चाहनुहुन्छ भने 12,000 छ, यसमा पनि 30% डिस्काउन्ट पाउनुहुन्छ। लगायत चाहिँ सेक्सन अफिसर होइन, बिनी, प्रास, असै इन्सपेक्टर, यहाँ तपाईँले फी देख्न सक्नुहुन्छ। लगायत टिएससी सबैको 30% चाहिँ डिस्काउन्ट छ होइन। एम्बिसन गुरुको चाहिँ एप डाउनलोड गर्दा पनि हुन्छ तपाईँहरूले प्ले स्टोरमा गएर, अथवा चाहिँ यहाँ कक्षाका लागि, नयाँ कक्षाका लागि सम्पर्क भनेर यो नम्बर दिएको छ, यो नम्बरमा साथीहरूले चाहिँ कल गर्नुहोला है, कल गर्नुहोला। अथवा एम्बिसन गुरुको एप डाउनलोड गरेर सिधै आफूलाई चाहिने कोर्स पर्चेस गर्न पनि सक्नुहुन्छ। यहाँ यो क्युआर कोड दिएको छ एम्बिसन गुरुको, र यसमा तपाईँले पेमेन्ट गरेर यसमा सम्पर्क गर्नुहोला र त्यसपछि तपाईँहरूले चाहिँ कक्षा लिन पाउनुहुन्छ। यदि तपाईँहरू पनि नासु, खरदार होइन, यसै गरेर अधिकृत लगायत आधारभूत तह, निम्न आधारभूत तह अनि यसै गरी माध्यमिक तह लगायत शिक्षक सेवा, बिनी, प्रास विभिन्न तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा तपाईँहरूलाई स्वागत छ। मैले जिके खण्ड सहजीकरण गर्ने हो, अरू सरहरू पनि यत्तिकै एक्सपर्ट हुनुहुन्छ होइन, र तपाईँहरूलाई चाहिँ एम्बिसन गुरुमा हार्दिक स्वागत गर्न चाहन्छु है। कुराकानी त्यही हो। आज हामी ओरिएन्टेसन क्लासमा थियौँ र रेगुलर क्लासमा भेटौँला है त। ल एडमिसन गर्नुहोस्, एम्बिसन गुरुमा जोइन गर्नुहोस् र हामी दैनिक रूपमा रेगुलर क्लासमा, लाइभ क्लासमा एम्बिसन गुरुबाट भेटिहाल्छौँ है। Thank you साथीहरू, this much for today. आजका लागि यति नै। अब 9:15 बजे बेलुका चाहिँ फिडब्याक सेसनमा भेटौँला है। ल।